नमस्ते सबैजनालाई। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु। म सबिता गुरुङ है। ढिलो भयो भिडियो पोस्ट गर्न नपाएको है, किनभने हामी बाहिर बाहिर जान पाएको थिएन नि त, अनि त्यही भएर भिडियो बनाएको थिएन। आज चाहिँ हामी समाज घरमा जाँदैछौँ, डडुवा समाज घरमा, किनभने आज हाम्रो भाइको छोरीको भात खुलाइ हो। त्यही भएर हामी जेठानी देउरानी तिनजना गइरहेको छु भात खुलाइमा। के के हुन्छ हेर्नुहोला, साथ दिनुहोला है। अन्तिमसम्म हेरिदिनु भिडियो। मन पर्यो भने लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र मेरो युट्युब च्यानल हेर्ने मेरो दिदी बहिनी दाजुभाइ सबैजना हाँसेर हेर्नु है फेरि। बाई। हामी चाहिँ हिँडिसकेको, जेठानी देउरानी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि है। जेठानी देउरानी अगाडि अगाडि, म चाहिँ पछाडि पछाडि हिँड्दैछु। पोखरामा जाम, बसको जाम, पोखरामा जाम बाटो। 3-4 दिनपछि गाडी चलाउन पाएको है, पुरा जाम। हामी चाहिँ आइसक्यौँ। ल हामी यहाँ आइपुग्यौँ। हेलो नमस्ते, आशीर्वाद। नानीको भात खुलाई। फुपू हो फुपू, फुपू हो फुपू। ल बुढी के त टिल्ला मात्र थिएँ त कान्छी।
सुत्यो माया
नखाए।
त नि बिचरा चुच्दै चुच्दै मात्रै ख्यामी।
हेलो हेलो ल ल जाम। मैले यसो समात्न आउँदैन कि। हेर्नु त सबैजना खाजाको लाइनमा खाजा खाँदै है। नानी हामी पनि छौँ, हामी पनि छौँ। ल खाजा रोस्ट, ब्राउन आलुदम, सेलरोटी। दिदी बहिनीको लाइन।
अलि मजासँग हाल है, अलि मजासँग
त्यो फ्राई गरेको हालिदेऊ अनि आलु हालिदेऊ।
खाने कुरो है। ल मजासँग खाने है। अनि खाना लागेको खाजा स्टार्ट हुँदैछ मेरो पनि।
दाइ यता हेर्नु न, छोडिदिनु न। ल ओइ गीत बजा न, के भयो? ल अब काट्नु हौ, त्यहीँ छ चक्कु, चक्कु त्यहीँ छ त। ल त्यो छुइदिनु न भुन्टीलाई। ल सबैजना ताली बजाउनु। फुपू अलि पछाडि आउनु फुपू।
खाना खाजा खाइसकेपछि टक्क लगाएर सबैजना आरामसँग बसिरहेको छ।
आउँदैछ पाते, पठाइदिने घर नानीलाई। पाते राम्रोसँग पठाइदिन्छ, पातेले लिटो बनाइदिनुहुन्छ। म बाबुलाई बाबु यहाँ
भात खुल्लै कार्यक्रम चलिरहेको छ।
भेटाउँछ भनेको।
अब चाहिँ हामी दिउँसोको 2:30 बजे खाना खाँदैछु होइन।
खाना खान जाँदैछौँ।
रमाइलो गरियो एकछिन भने नि।
अलिक धेरै खानुपर्छ है, किनभने नाचेछ नि त हामी। म पनि आएँ है, फेरि आउनुपर्छ, हामी नआएको आउने होइन।
2 बजेको खाना खाँदैछु। खाना भात दाल, दाल भातै हो, भातै हो, भातै हो। वाउ भात, वाउ कुखुराको मासु। दाइ राम्रोसँग है, राम्रोसँग राम्रोसँग। ल ल खाइसोस् खाइसोस्। म त एकछिनपछि यो मासु मात्रै खाने हो। यो चाहिँ मेरो खाना, यो चाहिँ हाम्रो फुपूको खाना, कति थोरै। हाम्रो दिदीबहिनी खाना खाँदै 2 बजेको खाना है, 2 बजेको 2:30को खाना। ऐना सिसाको स्याबास, दामी दामी। आमा दुईजना, फुपू एकजना, वा डान्स लभली लभली, एकदम राम्रो छ। वाउ मिसाको। हेलो हेलो, आज चाहिँ हाम्रो भात खुलाइ पनि सिद्धिसक्यो होइन है दिदी। अब हामी दिदीलाई भेट्न जाने हो। दिदी बिरामी भएको छ अरे, हाम्रो दिदीलाई भेट्न जाने हामी जेठानी देउरानी दिदी बहिनी फुपू भदिनीहरू मिलेर हामी भेट्न जान लाग्यो।
आज कति दिनमा भेटघाट भएको है हामी है, होइन? मेरो बहिनी कति क्युट।
के भन्छ हौ?
My sister.
लिची के गर्ने, अर्काको बारीमा फलेको लिची कहाँ पाउँछ हामीले?
सानो माया गुरुङलाई भेट्नु हामी जाँदैछौँ। यता हेर्नुहोस्, ओ my God.
ल लिची बारी आँप बारी आइपुग्यो तर कहाँ खान पाउँछ होइन अर्काको बारीको फल।
चालक मात्रै आदि तरकारी
गफडी ग्याङ हो तपाईँहरू, गफडी ग्याङ हो?
तरकारी यहाँ भइभरको सबको
गफडी ग्याङ, गफडी ग्याङ।
आमा फै तिमी
कोसेली जेठान देउरानी बाँडबुड रोडमा बसेर बिरामी दिदीलाई हामी चाहिँ नि फल फ्रुट खानेकुरा, मिठो मिठो खानेकुरा, भुजिया लिएर जाँदैछौँ।
250 भयो हजुर 140 हजुर।
मिना काकी
पुरा भो कोसीले पुरा भो।
बिस्कुट जुस याया याया के लिँदैछौ मेरो प्यारी?
म यो दुईटा लिन लाग्छु सरलाई
लिची जुस र 20-20 बिस्कुट। याया
सिक्किम पर्ला क्यार सिक्किम
आफ्नो चोइस जुन दिए पनि।
के उसिल के हो
मेरो स्पेसल मेरो जेठानी दिदी र मेरो फुपूले के लिँदै हुनुहुन्छ? बिस्कुट।
235 दिनुहोस् है तपाईँको।
अझै लिनु, अझै लिनु,
उहाँको 140।
घुम्नुहोस् न त। लिइसक्नुभयो होला दिदीले।
कोन मनिषा कोन
पेमेन्ट भइसक्यो।
त्यो चम्चा लिएर जानु नि त्यहाँको चम्चा है। त्यो कोन सिद्धे यसले कोन दिएन लिएर आउँछ कि अब।
म चाहिँ के लिने त भन्दाखेरि के लिने होला म चाहिँ नि, म के लिने हो, के लिने हो? सबैजनाले लिइसक्नुभयो। म चाहिँ यो बिस्कुट लिन पर्ला। म चाहिँ बिस्कुट लिन्छु। म बिस्कुट लिन्छु
नानी 500 पर्छ अरे कि यहाँ
भन्ने मात्रै हो।
अस्ति त्यत्रो खाएर फाइदा है।
100 रुपियाँ पाँचवटा आपिङ
मैले पनि लिइसक्यो। हाम्रो बिरामी दिदीलाई खुराक लिएर जानु लाग्यो हामी।
हामी चाहिँ जुसी खाने हो।
जुसी खाने हो, जुसी बच्चाहरू जस्तो जुसी खाने हो।
ए
पाएको रहन्छ।
हामी बनाना नि खाना।
केरा बाँडी चुडी खाँदैछ। मैले पाइसक्यो।
हामी कतिजना हो भन्छ?
ल महाना महाना
सकान तिमी हामी
अब यो खाने कि त्यो बनाना खानु अनि पछि खानु।
सकान के लाग्ने मेरो
केरा केरा खाँदै हो।
मैले नानीलाई दुईटा दियो।
बच्चाहरू जस्तो जुसी खाँदै बसेर जुसी खानै नजान्दो रहेछ। कसैले सिन्कावाला जुसी ल्याउनु भन्छ, जुसी खानै जाने छैन।
नामै पियो
पियो भ्यायो? हेलो पियो भ्यायो?
तपाईँहरूको त कति मजाले लेखेछ, हाम्रो त लेखेको छैन हेर्न।
लेखेछ नि यतातिर सबिता 5 रुपियाँको पियो।
छैन। होइन ए यहाँ काट्दैछ बिचरा,
हामीले खाइदियो।
यहाँ काट्दैछ कि नानी 5 रुपियाँको पियो विषय, नानी 5 रुपियाँको
अनि
पियो तिमीले दियो, मैले खाइदियो।
पियो विषय।
5 रुपियाँको पियो, कसले दियो?
दियो, कम्बुले दियो,
कान्तिले हो के?
कान्तिले हो क्या? अनि खाइदियो भने
कान्तिले दियो, हामीले खाइदियो।
5
5 रुपियाँको दियो।
अहिले लियो नि भाइरल गरे अहिले।
ल हामी दिदीको घरमा नि आइपुग्यो सबैजना। आरो दिदीको घरमा आइपुग्यो हामी सबैजना दिदी बहिनीहरू।
बिल्डिङ त ठुलै रहेछ त साथीको त।
त ओ my God है।
साथीको बिल्डिङ त ठुलै रहेछ त। हाम्रो कहिले हुने यत्रो?
हेलो नानी,
लाइट छैन, लाइट
छ कि ग्यालेरी बाहिर
मुख छोप्दै
मेसेन्जर
सबै आफ्नो तालमा है, आफ्नो आफ्नो सोच छ। हाम्रो दिदीको खुट्टा मर्केर हामी भेट्न आएको हो।
अनि
Bye Tata bye bye.
Bye bye. See you tomorrow.
बाटो छ घुमाउरो, फेरि फेरि भेटौँला।
See you tomorrow भने।
ल कोही आओस् कि नआओस्, हामी चाहिँ आफ्नो बाटोतिर लागे। सबैजना अब त्यहाँ आऊ आऊ भन्दै बस्छ, अनि हामी त अब आफ्नो गन्तव्यतिर लागेको अवस्था है। हाम्रो ग्याङ लिएर गफडी ग्याङ। जनताहरू लाइनमा हिँड्ने हा, हाम्रो आमाजी दिदी घर जाने भनेर हामी सबैजना कति छिटो छिटो हिँडेको अहिले त है। हाम्रो आमाजी दिदी घर जान लागेको हामी त पोकापुकी बोकेर है। हेलो भान्जी, भान्जी गेटबाट निस्केको अवस्था। हामी चाहिँ आमाजी दिदी घर आइपुगे। गइहाल्ने हो, बाई बाई आमाजी दिदी घर। हाम्रो भान्जी चाहिँ नि ड्युटी हिँड्न लाग्यो। Bye bye.
केलाई मारे या र माइत माइत या
किरी खामा या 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 पलौरी न त सुरु ढिलो नि याने हो। ल दिदी घर आएर स्पेसल चिया खान लाग्यो नयाँ कपमा है।
ल
दिदी
कप नि कति
काकी चिया देखाउ, चिया चिया।
यसरी देखाउनु न, यता रहेछ।
हाम्रो नानीले चाहिँ चिया खानुहुन्न।
नि कस्तो उल्टो समातेको हो।
चिया अघि निखे चिया चिया भन्दै थियो, बल्ल चिया आइपुग्यो होइन। ल
पेट तातो हुन्छ।
अब त चिया खाएर जाने हो भन्थ्यो बिचरा सानोले। दामी आएको अरे बाउले।
यता।
ल अब चाहिँ हामी चिया खाने हो।
नानी
खाए ल।
धेरै बेला आज।
मेरो भान्जीले रोपेको फुल हेर्नु त, बिउ पनि जमाएको रहेछ, कति धेरै कति राम्रो भयो रहेछ। यो अनि त्यो अघिको एउटा, अनि हेरियो यो, यिनीहरू चाहिँ नि एउटै हो। कति राम्रो भएको छ फुल है। ल हेर्नु त मेरो भान्जीको फुलको बगैँचा कति धेरै फुलको बगैँचा हेर्नु। वाउ, यो पहेँलोवाला कति राम्रो भयो रहेछ, पहेँलोवाला कति राम्रो रहेछ, फुल नै फुले रहेछ है। फुल यो कति राम्रो फुल फुले रहेछ। फुल यहाँ त बोडी नै फले रहेछ भाइ, कति लामो बोडी फले रहेछ। बोडी एक छाक हुनेवाला बोडी फले रहेछ। गुलाबको फुल कति राम्रो हेर्नु न। अनि त्यसपछि घेरौँला पनि फले रहेछ। सुकुटीसँग मिठो हुन्थ्यो है घेरौँला, सुकुटीसँग के भैँसीको सुकुटीसँग मिठो हुन्थ्यो। टमाटर नि फले रहेछ, 3टा 4वटा टमाटर फले रहेछ। भान्जीले रोपेको फुल कति राम्रो राम्रो हो कि फुल है। यो त फुले रहेछ, पात सबै झरेर रहेछ। यो नि कति राम्रो भएछ यो फुलेर। हाम्रो भान्जीको फुल कति धेरै के बगैँचै रहेछ फुलको त। कस्तो राम्रो भएको यो झन् हेर्नु, यो कति राम्रो भएको, यो कति राम्रो फुल हो, यो पनि कति राम्रो भएको यो। म पनि माग्न पर्यो अब एउटा फुल। कति राम्रो राम्रो भएको। उहाँ झ्यालमा पनि रहेछ, उ त्यहाँ नै छ। कति राम्रो भएको यो र अनि यो अनि यो अनि यो, कति राम्रो भएको। मेरोमा सबै मरेको के फेरि के भएको नि। ए यो नि कति राम्रो भएको। चिनो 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 बेबी चिनो पप्पी कति राम्रो फुलहरू। अब हामी घर जान लाग्यो, दिदी घरबाट बिदाई लिएर जान लाग्यो हामी। जेठान देउरानी उभिरहेको छ। जाने त अब उल्टो उल्टो बोल्छ भाइ, कस्तो हो जाने त भन्दाखेरि ल ल जाम जाम भन्नु छैन। ल ल हामी चाहिँ गएको दिदीको घरबाट बिदाई हेर गएको। फुल पनि लिएको मैले, फुल लिएर जान लागेको दिदीको घर। हाम्रो आमा चाहिँ दिदी आज हामीसँग एयरपोर्ट जाने रे, माइत घरमा जाने रे, अनि त्यसपछि अलि दिनपछि भोल्टर जाने रे, लमजुङ भोर्लेटार। यो बाटो कहाँ जाने कहाँ जाने। आमा चाहिँ दिदी ढुक्कै हिँडिरहेको। भकोटे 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 कति धेरै फलेको भकोटे। ओहो भकोटे।
राजु दाइले कति मजाले कालकिन म यसैले त चुँदै अर्कै मुनै
हामी चाहिँ घरनिर आइपुग्यो, ट्याक्सीबाट झरिसक्यो हामी। हाम्रो आमा चाहिँ दिदी अगाडि अगाडि
डाँठा मात्रै मोक्लो हुँदैन बेले पार
छँदै नि।
पर
525 ह्याप्पी डेन जम्मै सबैले ह्याप्पी डेन ह्याप्पी डेनको नि हिसाब किताब हुँदैछ। पैसाको हिसाब किताब हुँदैछ हाम्रो जेठान देउरानी।
कति पड्के बा ए फेरि भनेको कति पऱ्यो।
आज हामी चाहिँ नि कोसेली लिएर गएको अनि हिसाब किताब गर्दैछ हाम्रो दिदीले।
85 रुपियाँ त्यो कति थियो, 15 रुपियाँ उता।
पैसाको हिसाब किताब। हाई सबैजनालाई, मेरो भिडियो कस्तो लाग्यो त हजुरहरूलाई? हेर्नुभयो मेरो भिडियो कस्तो राम्रो लाग्यो? धेरै दिनपछि भिडियो पोस्ट गरेको होइन, त्यही पनि अब फुर्सदै हुन्न कि भिडियो बनाउने। अनि त्यही भएर आज चाहिँ नै मेरो भदिनीको है भाइको छोरीको भात खुलाइ थियो र भात खुलाइमा पनि गएर आयौँ हामी। अनि त्यसपछि दिदी पनि बिरामी भएको थियो, दिदीको खुट्टा फ्र्याक्चर भएको थियो, दिदीलाई पनि भेटेर आएँ। त्यसपछि मेरो अमाजु दिदीलाई पनि भेटेर आएँ, अमाजु दिदी घर गएर पनि आयौँ। अनि त्यसपछि हाम्रो गाउँको अमाजु दिदीलाई पनि लिएर आएँ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो होला भनेर फेरि चिन्ता लागेको थियो मलाई होइन। कोही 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 साथीहरू, कोही कोही मेरो आफन्तहरू मैले भिडियो बनाएको देखेर कोही हाँस्नुभयो होला है। भिडियो कस्तो लाग्यो होला लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला।